यो गीत चाहिँ आदरणीय सन्तोष तिवारीजीले गाउनुभएको गीत हो। थाकिसकेको थिएँ, विश्राम दियौ तिमीले, मलाई आफ्नो बनाई जीवन दियौ तिमीले। पाइन मैले सहारा संसारमा हुँदा, पाइन मैले सहारा संसारमा हुँदा, नदिए मलाई। ला, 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 ला। मेरो जिन्दगीमा येशू आइदियो, रित्तो यो जिन्दगीलाई सुन्दरताले भरिदियो। मेरो यो जिन्दगीमा येशू आइदियो, रित्तो यो जिन्दगीलाई सुन्दरताले भरिदियो। अधुरो ओ जिन्दगी।
प्रिय दर्शकवृन्दहरू, सबैजनालाई एकपल्ट ख्रीष्ट येशूको नाउँमा जय मसीह भन्दै हार्भेस्ट टाइममा स्वागत गर्न चाहन्छु। र आज फेरि पनि तपाईहरूको माझमा हामी यस्तो प्रतिभालाई लिएर आएका छौँ र उहाँको विषयमा भन्नुपर्दाखेरि उहाँ एक असल गायक हुनुहुन्छ र यी दिनहरूमा उहाँले धेरै नयाँ गीतहरूलाई, आफ्ना नयाँ गीतहरूलाई कम्पोज गरिरहनु भएको छ र आउनेवाला दिनहरूमा तपाईहरूको समक्षमा उहाँको धेरैवटा गीतहरू तपाईले सुन्न पाउनुहुनेछ। र उहाँको नाउँ चाहिँ टी बी शंकर हो र उहाँ वेस्ट सिक्किमबाट हुनुहुन्छ र हालैमा उहाँले त्यहीँका चर्च एपिसिएसमा युथहरूसँग मिलेर सेवकाई गरिरहनु भएको छ। र कुरालाई अघि बढाउनुभन्दा पहिला म सबैभन्दा अघि यो हार्भेस्ट टाइम्समा उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
र कुरालाई अघि बढाउँदै म उहाँलाई केही प्रश्नहरू गर्न लागिरहेको छु। प्रिय दर्शकवृन्दहरू, त्यतिन्जेलसम्म तपाईँहरू हामीसँग जोडिदिनुहुन्छ भने हामी तपाईँहरूसँग अपेक्षा गर्दछौँ। र सबैभन्दा पहिला म उहाँलाई प्रश्न गर्न चाहन्छु कि तपाईँ चाहिँ अहिले हालैमा के गरिरहनु भएको छ?
अहिले हालैमा चाहिँ म चर्चहरूमै युथहरूसँग मिलेर प्रभुको सेवकाई मैले गरि नै रहेको छु अनि यही कुरालाई कन्टिन्यू रहेको छु। प्लस मैले कतिवटा म्युजिकको कुराहरू नै अहिले फिलहालमा चाहिँ सिकिरहेको छु।
र प्रिय दर्शकवृन्दहरू, तपाईँले सुनिहाल्नुभयो, उहाँ एपिसिएस चर्चमा युथहरूसँग मिलेर काम गरिरहनु भएको छ। र अझै म उहाँलाई केही प्रश्नहरू गर्न लागिरहेको छु। तपाईँको नजरमा म्युजिक भनेको चाहिँ के हो?
मेरो नजरमा चाहिँ एउटा म्युजिक भन्ने कुरा चाहिँ कतिले चाहिँ एउटा आफ्नो कतिवटा पैसा कमाउने कुराहरूमा भयो, कतिवटा आफूले आफूलाई फेमस बनाउने कुराहरूतिर मान्छेले त्यो कन्सेप्टले कतिजना लिएर आएको हुन्छ अनि क्रिस्चियनै सिङ्गरहरूले पनि। तर मैले चाहिँ के कन्सेप्टमा यो कुराहरू लिन्छु भन्दाखेरि चाहिँ म चाहिँ एउटा सेवकाईलाई सम्झेर यो कुराहरू मैले गरेको छु अनि म्युजिक चाहिँ मेरो निम्ति चाहिँ एउटा सेवकाई हो। अनि यही म्युजिकको कुराहरूद्वारा चाहिँ मैले अझै आउने दिन समयहरूमा चाहिँ यही कुराहरूलाई अझै अगाडि लगेर प्रभुको निम्ति सुसमाचारको कामहरू यही म्युजिकद्वारा नै गर्ने मेरो ठुलो इच्छा छ।
र अझै अर्को प्रश्न म तपाईँलाई विशेष गरी त गर्न चाहन्छु। तपाईँ एउटा क्रिस्चियन एउटा सिङ्गर हुनुहुन्छ र एउटा क्रिस्चियन सिङ्गर भएपछि तपाईँले कस्तो कस्तो च्यालेन्जेसहरूलाई तपाईँले आफ्नो जीवनमा भोगिरहनु भएको छ अथवा भोग्नु भएको छ?
अहिले मैले अब कतिवटा क्रिस्चियन सिङ्गरहरूले धेरैले भोग्नु भएको छ, मैले मात्रै होइन। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि क्रिस्चियन सिङ्गरहरूलाई प्रायः व्यक्तिहरूले मन पनि पराउँदैन है, एउटा क्रिस्चियन एउटा गीत गाउने व्यक्तिहरूलाई। अनि कतिजनाले भनेको जस्तो कुनै सपोर्टहरू पनि हुँदैन, कतिचोटि मण्डलीबाट सपोर्ट हुन सक्दैन, कतिचोटि आफन्तहरूबाटै यो म्युजिकको कुराहरूमा सपोर्ट हुन सक्दैन। तर पनि मैले चाहिँ के कुरा बुझेको छु भन्दाखेरि चाहिँ अनि अलवेज त्यो कुरालाई चाहिँ मैले एकदमै प्रार्थनासहित एकदमै प्रभुको वचन है अध्ययनसहित नै यो कुरालाई चाहिँ मैले अहिलेको दिनहरूमा चाहिँ एकदमै निरन्तरता है दिइरहेको छु।
र अझै प्रश्न म तपाईँसँग गर्न चाहन्छु, म्युजिकलाई तपाईँले कसरी हेर्नुभएको छ? यसलाई तपाईँले एउटा पेसाको रूपमा लिनुभएको छ कि एउटा सेवकाईको रूपमा लिनुभएको छ कि यो तपाईँको एउटा प्यासन मात्रै हो?
मैले म्युजिकलाई चाहिँ मैले अघि पनि भनिहालेँ, मेरो चाहिँ यो चाहिँ एउटा सेवकाई हो। अनि प्रभुले जुन कुरा है मलाई दिनुभएको छ अनि म चाहिँ यो कुरालाई नै अझै एकदमै जति सक्दो मैले गर्न सक्ने अनि सिकेर जति मबाट हुनसक्छ एकदमै बेस्ट है मैले दिने कोसिस गरेको छु। अनि यो कुरा चाहिँ म एकदमै निरन्तरता दिन्छु। यो चाहिँ एउटा मेरो सेवकाई नै हो है, म यो कुरालाई सम्झिन्छु।
र प्रिय दर्शकवृन्दहरू, तपाईँहरूले सुनिहाल्नुभयो, उहाँले यो साङ्गीतिक क्षेत्रमा उहाँले धेरै परिश्रम गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ र उहाँको भनाइअनुसार उहाँले यसलाई सेवकाईको रीतिले लिनुभएको छ र हामीले उहाँलाई सपोर्ट गर्नु एकदमै जरुरी छ जस्तो मलाई लाग्यो। अझै पनि म उहाँसँग केही प्रश्नहरू गर्न लागिरहेको छु। हामी सेकुलर वर्ल्डमा गयो भने धेरै फ्यान फलोवरहरू बढाउनुको लागि धेरैजना सङ्गीतकारहरू, म्युजिसियन्सहरू अघि लागिरहेको छ, नाम कमाउनुको लागि, पैसा कमाउनुको लागि धेरै पछि कुदिरहेको छ तीहरूको पछि। र तपाईँले चाहिँ के कुरालाई चाहिँ भेटाउनु भयो जसको कारणले गर्दाखेरि चाहिँ तपाईँले त्यो सबै कुराहरूलाई छोडिकन तपाईँ एउटा साधारण एउटा क्रिस्चियन सिङ्गर हुन रुचाउनुहुन्छ?
म किन चाहिँ यो कुराहरूलाई मैले लिएर कतिचोटि दुःखै पर्दै गर्दा पनि मैले यसलाई निरन्तरता राखिरहेको छु भन्दाखेरि चाहिँ एउटा म्युजिक भन्ने कुरा त स्वर्गबाटै सुरु भएको कुरा हो, बाइबलले बताउँछ। अनि म प्रभुको निम्ति गीत गाउँदा चाहिँ मैले के कुरा बुझेको छु भन्दाखेरि चाहिँ कति कुरा व्यक्तिहरूले चाहिँ पैसाको लागि, नामको लागि इत्यादि कुराहरूको लागि नै गरिरहेको हुन्छ। तर मैले चाहिँ कुरालाई के बुझेको छु भन्दै गर्दाखेरि चाहिँ परमेश्वरलाई हामीले सबैभन्दा पहिलोचोटि त हामीले जे गरिरहेको हुन्छ, मैले सो गाउँदै गरेको गीतद्वारा त मैले सबैभन्दा पहिलोचोटि है परमेश्वरलाई आराधना गरेको हुन्छु, मैले परमेश्वरलाई उचालिरहेको हुन्छु। अनि सबैभन्दा पहिलोचोटि त मैले गाउँदै गरेको गीतद्वारा चाहिँ परमेश्वरको सबैभन्दा परमेश्वरलाई मनपर्दो चाहिँ हुनुपर्छ। अनि
र उहाँले कुरा गर्दै गर्दाखेरि आराधना भन्ने शब्द उहाँको मुखबिन्दुबाट हामीले सुनिरहेका छौँ र म यही प्रश्नलाई उहाँसँग गर्न चाहन्छु, तपाईँको दृष्टिकोणले हेर्दाखेरि आराधना चाहिँ तपाईँले कसलाई भन्नुहुन्छ? आराधनाको विषयमा तपाईँले अरूलाई भन्नु पर्यो भने तपाईँले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
म चाहिँ आराधनाको विषय लिएर यसलाई भन्नु पऱ्यो भने चाहिँ मेरो चाहिँ भनाइ के छ भन्दाखेरि सबैभन्दा पहिलोचोटि आराधना भन्ने कुरा चाहिँ हामीले व्यक्तिगत जीवनले गर्ने हो। व्यक्तिगत जीवनले परमेश्वरलाई आराधना गर्नुपर्छ। बाइबलले नै सिकाउँछ कि परमेश्वरलाई पुज्ने व्यक्तिहरूले चाहिँ आत्मा र सत्यतामा पुज्नु पर्दछ। अनि कतिचोटि हाम्रो के हुन्छ भन्दाखेरि हामी शरीरले पूर्ण दिनु खोजिरहेको हुन्छौँ, तर हाम्रो आत्माले चाहिँ हामीले गर्न सकिरहेको हुँदैन। बाइबलले भन्छ आत्मा, प्राण, शरीर है तिनटै कुराले नै परमेश्वरको आराधना गर्नु चाहिँ एकदमै जरुरी लाग्छ मलाई चाहिँ।
र अझै म कुरालाई अघि बढाउन चाहन्छु। तपाईँ म्युजिकको क्षेत्रमा तपाईँले काम गरिरहनु भएको छ अनि तपाईँले धेरै स्ट्रगल्सहरू पनि गरिरहनु भएको छ भनेर त हामीले सुनिरहेका थियौँ। र तपाईँले तपाईँको आत्मिक जीवन र तपाईँको यो म्युजिकको यो जुन कुरा छ यसलाई तपाईँले कसरी ब्यालेन्स गरेर राख्नुहुन्छ?
यसलाई चाहिँ म कसरी ब्यालेन्स गरेर राख्छु भन्दाखेरि सबैभन्दा पहिलोचोटि म धेरै है रियाजहरू पनि गर्छु। अनि यो कुरालाई ब्यालेन्समा राख्नलाई चाहिँ म सबैभन्दा ठुलो कुरा चाहिँ म प्रार्थना र बाइबल अध्ययन चाहिँ म हरेक समय गर्ने गर्छु। किनकि यो कुरा जब मैले मेरो जीवनमा लागु गर्छु भने चाहिँ मैले यही नै बुझेको छु कि मैले मेरो सिङ्गिङको कुराहरूलाई पनि मैले एकदमै ब्यालेन्समा राख्न सक्छु है। मैले यो कुरालाई चाहिँ सिकेको छु।
र मैले पनि उहाँको धेरैवटा कम्पोजिसन्सहरू यी दिनहरूमा सुन्ने मौका पाइरहेको छु र म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँले कसरी चाहिँ गीतहरूलाई कम्पोज गर्नुहुन्छ अथवा लेख्नुहुन्छ?
म गीतहरू चाहिँ कसरी लेख्छु भन्दाखेरि प्रायः जस्तो म कतिचोटि प्रार्थनामा बसिरहेको बेलामा, बाइबल अध्ययनमा बसिरहेको बेलामा कतिवटा मलाई शब्दहरू आउँछ है, त्यो समयमा चाहिँ म ती शब्दहरूलाई चाहिँ म लेख्ने गर्छु।
यो जेनेरेसनको भाइ बहिनीहरूलाई चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ यो म्युजिकको विषयमा? हाम्रो चर्चहरूमा हामी देख्छौँ धेरै जवानहरू छ जसले राम्रो राम्रो गीतहरू गाउँछ, जो जो चाहिँ धेरैजना असल बजाउनेहरू छन्। सो उनीहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
जति पनि अहिले आउँदै गर्नुभएको कतिजना भाइ बहिनीहरू हुनुहुन्छ है, म उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहन्छु भन्दाखेरि चाहिँ हामीले म्युजिक भन्ने कुरालाई चाहिँ पहिलोचोटि बुझ्नु चाहिँ जरुरत छ। अनि यसलाई बुझेर गऱ्यौँ भने चाहिँ आउने दिन अगाडिको समयहरूमा पनि हामीले यसलाई अझै राम्रोसँगले गर्न सक्छौँ। अनि कतिचोटि के हुन्छ भन्दै गर्दाखेरि चाहिँ हामी अहिले आउने जेनेरेसनमा चाहिँ के हुँदै गर्छ भन्दाखेरि चाहिँ पहिलोचोटि चाहिँ हाम्रो कतिवटा के भनौँ आत्मिकी जीवन हाम्रो सही प्रकारले हामीले अगाडि लान सकिरहेको हुँदैनौँ। जब पनि हाम्रो परमेश्वरसँगको आत्मिकी सम्बन्ध चाहिँ हामीले पर्सनली रूपमा चाहिँ दरिलो बनाउँछ भने चाहिँ हामीले लाग्छ कि हाम्रोमा जे छ, प्रभुले जे वरदान दिनुभएको छ त्यो कुरालाई चाहिँ हामीले सही तरिकाले चाहिँ अगाडि बढाएर चाहिँ हामीले धेरै अगाडि दिनहरूसम्म है कन्टिन्यू यसलाई राख्न सक्छौँ जस्तो मलाई लाग्छ।
र अन्तिम प्रश्न म उहाँलाई गर्न चाहन्छु, आउनेवाला दिनहरूको प्लान तपाईँले कसरी बनाउनु भएको छ? आउनेवाला दिनहरूमा तपाईँले के के प्लान बनाउनु भएको छ?
मैले आउने दिनको विषयमा चाहिँ मेरो प्लानिङहरू चाहिँ यही छ कि नयाँ नयाँ गीतहरूलाई कम्पोज गर्ने अनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको है म्युजिकलाई दिने, जुन म्युजिकद्वारा चाहिँ आउँदै गरेको भाइ बहिनीहरूलाई पनि उत्साहको कुराहरू मिलोस् अनि जुन कुरा है हामीले गर्दछौँ त्यो कुरा चाहिँ एकदमै परमेश्वरको राज्यलाई बढाएर लगेको होस् भन्ने चाहिँ मेरो एकदमै ठुलो इच्छा छ मेरो चाहिँ।
र यो हाम्रो छोटो वार्तालापमा मलाई लाग्छ हामीलाई जतिजनाले हेरिरहनु भएको छ तपाईँहरू आशिषित बन्नुभएको छ। र उहाँ हुनुहुन्थ्यो टी बी शंकर, वेस्ट सिक्किम एपिसिएस चर्चबाट। र यति भन्दै तपाईँहरूबाट हामी बिदा लिन चाहन्छौँ र आउनेवाला दिनहरूमा यस्तै रोचक कुराहरूलाई लिकन हामी तपाईँहरूको समक्षमा अवश्य नै आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हार्भेस्ट टाइमसँग जोडिदिनु होला। धन्यवाद।